नमस्कार।
नमस्कार।
आज म इटहरी 2 आपगाछी निवासी सामाजिक जागरणका अगुवा, तत्कालीन इटहरी गाउँ पञ्चायतका गाउँसभा सदस्य मोहनलाल पराजुलीकोमा छु।
सदस्य।
उहाँ नाताले मेरो साइलो फुपाजु हुनुहुन्छ। उहाँ आजदेखि 99 वर्षमा प्रवेश गर्नुभयो। सर्वप्रथम म उहाँलाई 99औँ शुभ जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदछु। शुभकामना छ भिनाजु।
जय कल्याण, आयुष्मान
धन्यवाद,
हवस् हवस्।
भव।
धन्यवाद भन्नु।
कति वर्ष अझै बाँच्न पाए हुन्थ्यो भन्ने लाग्छ?
ए त्यो त अब
बोल्नु न,
बिचरा लाग्छ नि।
अब ठिक।
150 वर्ष।
ए ठिक छ ठिक छ। ल ल, तपाईँको इच्छा पुरा होस्।
राम राम राम। ल ठिक छ, ल ठिक छ।
उहाँको छोरा हुनुहुन्छ ईश्वरी प्रसाद पराजुली, अहिले उहाँसित म कुरा गर्छु।
आँखा अझै सबिना देखियो।
ल
उहाँको बुहारी देवीमाया पराजुली हुनुहुन्छ, उहाँसित अहिले म कुरा गर्छु।
हाम्रो बुवा सधैँ यत्तिकै होइरहनुहोस्, हामी पनि यस्तै खुसीमा रहिरहौँ बाबु।
ससुराको सेवा कसरी गरिरहनु भएको छ?
गरिरहेछौँ, हामीहरूले राम्रै गरिरहेछौँ।
तपाईँको नाम के?
सबिना सुवेदी।
ए के नाता?
छोरी,
छोरी हो म,
छोडिदिनु नबोल्नु। ए
नाताले छोरी।
भन्न खुला
नाताले छोरी हो म।
ए
मेरो बडा भन्नु।
भाइकी छोरी हो
बुवा।
बुवा।
तपाईँको शुभ नाम के पर्यो त?
मेरो शुभ नाम नर्मदा पराजुली।
हजुर।
म नाताले नातिनी बुहारी, साइली नातिनी बुहारी।
ए हजुरबा 99 वर्ष पुग्नुभयो।
हजुर।
अब कति वर्षसम्म चाहिँ हजुरबाको सेवा गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
अब हामीलाई त हजुरबा यस्तै देखिरहन पाए हुन्छ जस्तो लाग्छ नि। अब भगवान्को भरोसा।
त्यही पनि यसो अघि 150 वर्ष बाँच्न पाए हुन्थ्यो।
150 वर्ष बाँचे झन् गजब, झन् राम्रो, झन् हामीलाई आनन्द खुसी देख्न पाइरहन्छ।
ए हजुर। हजुरबाको सेवा कसरी गरिरहनु भएको छ तपाईँहरूले?
हामीले अब राम्रै तरिकाले गरे जस्तो लाग्छ। अब के,
ए यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने केही त्यस्तो छ कि छैन त?
अब सबै उहाँ हाम्रो बुवा हुनुहुन्छ, बुवाले सबै पुर्याइदिएको छ। हामी त यसो रेखदेख मात्रै हो।
ए ठिक छ ठिक छ ठिक छ।
ठिक भने
तपाईँ कति वर्ष पुग्नुभयो त? तपाईँको शुभ नाम पनि भनिदिनु।
मेरो नाउँ ईश्वरी प्रसाद पराजुली हो।
तपाईँ कति वर्ष पुग्नुभयो?
अहिले 72 पुगेँ।
ए अनि बुवा आजदेखि 99 वर्ष पुग्नुभयो, तपाईँलाई कस्तो लागिराखेको छ?
मलाई आनन्द लागेको छ।
99 वर्ष पुगे होइन लागे।
ए 99 लाग्नुभयो।
99 लाग्नु।
लाग्नुभयो मेरो लाग्ने एउटै त
बुवाको सेवा कसरी गरिरहनु भएको छ?
बुवाको सेवा त अब बुवालाई त के असर के गर्न नसके पनि अब बुवालाई यसो बिहान बेलुका खुवाउने पियाउने, यसो डोर्याउने, बुवाले जान्छु भन्ने ठाउँमा यसो सकेसम्म
बुवा गाम्छा चाहिँ हाल्नु न,
हजुर।
लिएर जाने, अनि यसो बिहान बेलुका बुवा हिँड्न सक्नुहुन्न, यसो डोर्याएर उहाँले जाने ठाउँमा दिसा पिसा जाने ठाउँमा पनि लान्छु। बुवालाई ल्याएर यसो नुहाइधुवाइ हातखुट्टा धुवाउने पखाल्ने यताउति गर्छु।
बुवा कति बजे उठ्नुहुन्छ बिहान?
बिहान त बुवा 6 बजे 6:30 बजे मात्रै उठ्नुहुन्छ,
कति बजे सुत्नुहुन्छ?
बेलुका 8 बजे सुत्नुहुन्छ।
8 बजे सुत्नुहुन्छ। बुवाको के कस्तो खानपिनमा रुचि छ त?
बुवाको खानपिनमा रुचि छ, खाना पनि खानुहुन्छ।
हजुर।
अब उहाँलाई अलिक बढी मासु चाहिन्छ।
है लालमोहन दाइ।
मासु चाहिन्छ।
दाजु म जाऊँ, म
रोग के छ?
बुवाको रोग चाहिँ
केही पनि छैन।
केही नै छैन।
त्यस्तो रोग केही छैन, तर अलि बुवाले खाइसकेपछि दिशा लागिरहन्छ क्या।
हजुर।
त्यो दिशा लाग्ने रोग त हो नै।
ए दिशा लाग्ने रोग भयो।
त्यो त बुढाबुढीले अब पच्दैन बिचरा, लिभरको कमजोरी हुन्छ, बुढाबुढी भयो।
अरू ठिकै छ। अब बुवाको कति वर्षसम्म अझै सेवा गर्न पाए हुन्थ्यो जस्तो लाग्छ?
होइन, मैले त अब मैले पनि सकुन्जेली सेवा गर्न पाए हुन्थ्यो भन्ने छ नि।
भन्छ नि।
अब बुवाको अब भगवान्को इच्छा हो, कहिलेसम्म बुवाको काखमा बस्न जुर्छ त्यतिखेरसम्म बस्ने इच्छा छ नि हो भगवान्।
अब आज बुवासित के आशीर्वाद माग्नुभयो त?
अब आशीर्वाद त बुवासँग के माग्नु, बुवा अब बुवाको आशीर्वादले अब मलाई दुःख पीडा केही नहोस् होइन, अब मैले दुःख नपाऊँ,
हजुर।
बुवाकै काखमा बसिरहनु पाएँ,
बुवाकै काखमा बसिरहनु पाऊँ भन्ने आशीर्वाद माग्छु नि।
दिइराखेको
अरू केही भन्नुहुन्छ?
अब अरू त के भन्नु र, अब बुवा काखमा बस्दाखेरि नि,
सुपारी नै खायो।
हजुर
हुन त म अहिले 72 वर्ष भयो र पनि म 72 वर्ष जस्तो बुढो भयो जस्तो मेरो मनमा आउँदैन हौसला नि अर्कै छ, म निकै भर्खरकै छु जस्तो
हजुर।
आऊ आऊ यता आऊ।
आउँछ मनमा।
केटाकेटी नै सम्झिनुहुन्छ बुवा हुँदाखेरि?
केटाकेटी जस्तो हुन्छ।
ए हवस्, धन्यवाद। हवस्, धन्यवाद।
ल स्याबास।